ओके।
ल है त, सबैभन्दा पहिला स्वागत छ तिनैजनालाई।
धन्यवाद।
आज तपाईँहरू पर्यटन मन्त्रालय जानुभयो, मन्त्रीज्यूले के भन्नुभयो, यो विषयमा अलिकति खोलाइदिनुहोस्।
होइन, विशेष त आज हामी यो अहिले देशभरको पशुपतिनाथको मन्दिर लगायत देशभरका मठ मन्दिरहरू विगत 6 महिनादेखि बन्द अवस्थामा छ र यो बन्द अवस्थामा भएको हुनाले मान्य मन्त्रीलाई आज हामीले संस्कृति मन्त्रालयमा भेट्यौँ, मान्य योगेश भट्टराईज्यूलाई, र मन्त्रीज्यूले हामीले उहाँलाई ज्ञापन पत्र दियौँ र ज्ञापन पत्रमा आज हामीले मन्त्रीज्यूलाई यी कुरा मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझिदिएका छौँ र माननीय मन्त्रीज्यूले आज हाम्रो ज्ञापन पत्र बुझ्नु भएको छ र मैले ज्ञापन पत्र बुझ्न उहाँ यो ज्ञापन पत्रको बारेमा यहाँलाई जानकारी दिउँ। माननीय मन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सिंहदरबार काठमाडौँ, विषय पशुपतिनाथ लगायत मठ मन्दिर खोल्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा गत चैत्रदेखि कोरोना भाइरस कोभिड-19 का कारणले आराध्यदेव भगवान श्री पशुपतिनाथको मन्दिर लगायत देशका प्रमुख मठ मन्दिरहरूमा दैनिक नित्य पूजा बाहेक अरू नभएको बेहोरा मन्त्रीज्यूमा अवगत नै छ। सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परा अनुसार दैनिक रूपमा भगवानका मठ मन्दिरहरूमा दर्शन गर्ने मानवीय धार्मिक परम्परा रही आएको छ। यसै सिलसिलामा पशुपतिनाथको मन्दिर लगायत देशभरका मन्दिरहरूमा आम भक्तजनको कोभिडका कारणले दर्शन व्यवस्था नहुनु निश्चय पनि दुखद पक्ष हो। तथापि कोभिड प्रकोपको महामारीबाट बच्न भन्दै माननीय मन्त्रीज्यू अध्यक्ष रहेको पशुपति क्षेत्र विकास कोषले समेत हालसम्म पनि पशुपतिनाथको मन्दिर नखोल्नु दुखद पक्ष हो। सनातन धर्म संस्कृति परम्परा अनुसार भक्तजनहरूले भगवान र भक्तको बीचमा रहेको सामिप्यतालाई दूरी बढ्नु निश्चय पनि दुखद पक्ष नै मान्नुपर्छ। हुन त कोभिडका कारणले प्रकोप फैलिन्छ भन्ने आशंकाका आधारमा पशुपतिनाथ लगायतका देशभरका मठ मन्दिरहरू बन्द गरिएको तर्क सरकारबाट आउनुलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। तथापि भारत लगायत विश्वभरका मठ मन्दिरहरू सामाजिक दूरी कायम गर्दै खुलिसकेको यथार्थ मन्त्रीज्यूमा अवगत नै होला। त्यसैले भगवान श्री पशुपतिनाथ मन्दिर लगायत देशभरका मठ मन्दिरहरू, देवालय, शिवालय, गुम्बा, चैत्य लगायतका धार्मिक क्षेत्रहरूलाई तत्काल सामाजिक दूरी कायम गरेर खोल्ने व्यवस्थाका लागि अनुरोध छ। माननीय मन्त्रीज्यू, हिन्दूहरूको महान चाड बडा दशैं र देवीको आराधना एकअर्काका पूरकको रूपमा लिने गरिएको बेहोरा समेत मन्त्रीज्यूमा सर्वविदितै छ। तसर्थ सनातन हिन्दू धर्म संस्कृतिको संरक्षण गर्दै असोज 1 गतेबाटै मन्दिर खोल्ने व्यवस्थाका लागि मन्त्रीज्यूसँग अनुरोध गर्दछौँ। अध्यक्ष विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सिर्जना वाग्ले शिवसेना नेपाल, ध्रुवराज लुइटेल हिन्दू जागरण नेपाल भनेर आज हामीले मान्य मन्त्रीज्यूलाई ज्ञापन पत्र दियौँ र माननीय मन्त्रीज्यूले आफू ज्ञापन पत्र बुझ्दै मन्दिर खुल्छ, हामी तत्काल खोल्छौँ र त्यसका लागि तपाईँहरूले भने जस्तै भोलिबाट चाहिँ मन्दिर हामी खोल्न सक्दैनौँ असोज 1 गतेबाट भन्ने कुरा मन्त्रीज्यूले भन्नुभयो। अरू कुरा हाम्रो सिर्जनाजी, हामी अरू साथीहरूले पनि त्यो कुरा बताउनु होला। विशेष गरी यो बिचमा आइरहँदा मन्त्रीज्यूले आजको मैले चाहिँ पाएको अवस्थाभन्दा मन्त्रीज्यू अत्यन्त पोजिटिभ रहेको पाएँ र मन्त्रीज्यूले तत्कालै यस विषयमा म गम्भीर छु भन्नुभयो र आज बिहान मात्र पशुपति क्षेत्र विकास कोषका जिम्मेवार अधिकारीहरूसँग पनि मैले कुरा गरेको थिएँ र उहाँहरूले पनि प्रष्ट रूपमा भन्नुभएको छ पशुपतिनाथको दूरी कायम गरेर मन्दिर खोल्नका लागि त्यहाँको तयारी हामीले सुरु गरिसकेका छौँ भन्ने जवाफ आएको छ। त्यसैले अरू थप यहाँ चाहिँ अहिलेको कार्यमा भोलि बिहान त्यहाँ कार्यक्रम हुँदैछ भन्ने कुराको मान्य मन्त्रीज्यूलाई
यो कार्यक्रममा नि सागरजी, अब भोलि असोज 1 गते पशुपतिनाथको ढोका खोलिनुपर्छ, मन्दिर खोलिनुपर्छ भनेर यो एउटा आन्दोलनको कार्यक्रम भइरहेको छ। अब तपाईँहरूको त्यसमा सहभागिता छैन, किन हिन्दू हिन्दूहरू बिचको अनि अभियन्ता अभियन्ता बिचको यो के को लडाइँ, किन चाहिँ तपाईँहरू एक ठाउँमा आउन सकिरहनु भएको छैन?
एउटा कुरा अचम्म लागिरहेछ कि तपाईँको प्रश्नले एकदम मलाई पनि त्यो कुरा महत्त्वपूर्ण लाग्यो। हामी एक अर्काका कोही कसैसँग दुविधा होइन, हामीले प्रश्न भनेका छौँ धार्मिक क्षेत्रमा कुनै किसिमको द्वन्द्व नआओस् भन्ने हाम्रो चाहना हो। अब यसलाई के भन्दाखेरि सरकार पक्षलाई आग्रह गर्ने हो क्या। तपाईँले आजै मात्र काठमाडौँको बाइतीघर मण्डलाको घटना हेर्नुभयो भने त्यहाँ कुलमान घिसिङको पुनर्वालीका कुराहरू लिएर त्यहाँ जाँदा जुन किसिमको धरकपट भयो, भोलि पशुपतिनाथको मन्दिरमा पनि त्यस्तै किसिमको धरकपट हुन गयो भने निश्चय त्यो दुखद पक्ष जन्मन्छ भन्ने हाम्रो आधार हो। त्यसैले गर्दा मन्त्रीज्यूलाई भेट्नुको कारण के भन्दा यो सरकारको मन्त्री जुन संस्कृति मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ उहाँलाई भेटेर शान्तिपूर्ण रूपमा उहाँले मन्दिर खोल्छु भने योभन्दा अगाडि तपाईँलाई ठुला घटनाहरूमा पनि हामीले मन्त्रीज्यूकै पहलमा हामीले हाम्रो आग्रहमा मन्त्रीले गरेका घटनाहरू छन् हामीसँग। जस्तो गत सालै मात्र तपाईँ जानुभयो भने हामीले लिन सक्छौँ, जस्तो मुक्तिनाथमा श्राद्ध तर्पण रोकिएको बेला थियो, त्यो मन्त्रीज्यूको पहलमा भएको कार्य हो, त्यो पनि हामीले बिर्सिनु हुँदैन। पशुपतिकै विषयमा पनि राष्ट्रिय गान बजाएर मन्त्री भर्खर आउँदा मन्त्रीलाई गलत म्यासेजिङ गरेर उसले राष्ट्रिय गान जुन बजाउनु भएको थियो त्यो चिजलाई पनि उहाँलाई हामीले अल्टिमेटम दिएपछि त्यो हटेको अवस्था हो।
त्यसैले गर्दा अरू कुराहरूमा पनि हामीले प्रश्न उठाइसकेपछि मन्त्रीबाट सम्बोधन हुने क्रमहरू लगातार जस्तो भइरहेको अवस्थाले गर्दा चाहिँ यो कुरा के बुझ्नुपर्छ भने हामी उहाँहरूसँग जो अहिले भोलि मन्दिर खोल्नुपर्छ भनेर जो आइराख्नु भएको छ उहाँहरूको पक्षसँग हाम्रो विरोध होइन, तथापि अब स्थान परिवर्तनको कुरा उहाँहरू भोलि गौशालामा कार्यक्रम गर्दै हुनुहुन्छ भने हामीलाई कुनै पक्षसँग होइन, हामी जहाँ उहाँले आमन्त्रण गर्नुहुन्छ त्यहाँ आउन तयार छौँ, अथवा माइतीघर मण्डलामा गर्नुहुन्छ अरू ठाउँमा गरौँ न। धार्मिक क्षेत्रमा द्वन्द्व भयो, भोलि कोही घाइते भयो भने जिम्मेवारी कसले लिने? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू छन् क्या, धेरै घुसपेट हुन्छ, धेरै कुराहरू तर्कभित्र। अस्तिसम्म मैले एउटा पत्र पाएको थिएँ, कोही आयोजक नै यहाँ दुई तीनवटा देखिने अवस्था अहिले निर्माण भइसकेको हुनाले त्यतातर्फ पनि होला। त्यस कारणले गर्दा हामी अलग छैनौँ, किनकि विश्व हिन्दू महासङ्घको तर्फबाट पनि हिजो विश्व हिन्दू महासङ्घका जिम्मेवार साथीहरू त्यहाँ जानुभएको छ। त्यसैले हामी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको, म चाहिँ विश्व हिन्दू त्यसको भातृ सङ्गठन भएको हुनाले युवा सङ्घ हामीले के भने शान्तिपूर्ण बाटो हुन्छ, शान्तिपूर्ण बाटो मन्त्रीले म खोल्छु भन्दा भन्दै भोलि त्यहाँ गएर जुन्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो विश्वास छैन। अब अरू कुरा त उहाँहरूको आगे उहाँहरूको मर्जी।
तपाईँ भन्नुहोस् न, अब यो खोल्नेपछि जुन किसिमको समस्या उत्पन्न हुनसक्छ, विशेष गरी वयोवृद्धहरू, वृद्ध वृद्धाहरू धेरै धार्मिक क्षेत्रमा आउने गर्नुहुन्छ पूजापाठको लागि, उहाँहरूको लागि त्यहाँ हुनसक्छ दीर्घरोगीहरू पनि आउनुहोला, त्यसको लागि व्यवस्थापन के गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ?
सर्वप्रथम सागरजीले बताउनु भयो आजको घटनाको विषयवस्तु, त्यसतिर म जान्न। वैदिक सनातनी धर्मावलम्बीहरूले जुन परमपूर्वकालदेखि चलिआएको एउटा संस्कार, संस्कृति र परम्परालाई बचाउने उद्देश्यले जुन कार्य गरिरहेका छन्, यो कार्यलाई कोभिड-19 का कारणले गर्दा अहिले रोकिएको छ र यो रोकिए तापनि नेपाल सरकारले यसलाई व्यवस्थित तरिकाले गर्न सक्थ्यो, यसलाई बन्दै गराउनु पर्ने केही पनि थिएन। र अहिले आयो बिचमा आएर यो जुन सङ्ख्या बढेर भोलि गएर वृद्धावृद्धि रोगीहरूलाई केही हुन्छ कि भन्ने कुरो देखा पर्छ भनेदेखि त्यस्तो अवस्थामा राज्य मात्र होइन, यो देशमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरू असाध्यै ज्ञानी छन्, असाध्यै बुजुर्ग छन् र असाध्यै विद्वान पनि छन् र उहाँहरूले कसरी कोभिडसँग लड्ने र कसरी आफ्नो धर्म संस्कार र संस्कृतिलाई बचाउने त्यो प्रतिको ज्ञान अद्भुत छ उहाँहरूसँग। र साँच्चै पनि भन्ने हो भने कोभिड-19 का कारणले गर्दा हाम्रो मठ मन्दिरहरू बन्द भइराख्नुपर्ने अवस्था होइन, किनभने त्यहाँबाट एउटा तरङ्ग आउँछ, त्यहाँबाट एउटा जीव आत्माको प्रतीक उत्पन्न हुन्छ, त्यसले कुनै पनि रोगसँग लड्न सक्ने क्षमता पैदा गर्छ, शक्ति उत्पन्न गराउँछ भने त्यस्तो आराध्य देव भएको देश नेपालमा साँच्चीकै यी मठ मन्दिरहरू बन्द गराएर झन् रोग उत्पन्न गराएको यो राज्यले, र त्यो अवश्य पनि खोल्नुपर्छ। जब त्यो खोलिन्छ तब त्यहाँबाट एउटा शक्ति ऊर्जा पैदा हुन्छ र त्यो ऊर्जाका कारणले गर्दाखेरि नै मान्छेमा एउटा अद्भुत शक्ति पैदा हुन्छ र त्यसै कारणले यो कोरोना पनि कतै भाग्छ कि भन्ने हाम्रो मात्रै तिनजनाको मात्रै होइन, तिनवटा धार्मिक सङ्गठनको मात्र होइन, नेपालमा रहेका हरेक धार्मिक मठ मन्दिरहरूको हामी प्रतिनिधित्व गरेर पुगेका हौँ। त्यो ठाउँमा यो खोलिनुपर्छ, हाम्रा मठ मन्दिरहरू, हाम्रा धर्मका धरोहरहरूको उग्रिनुपर्छ, अनि मात्र यो देश र यो राष्ट्र सुरक्षित रहन्छ, सबैलाई बल पैदा हुन्छ भन्ने उद्देश्य लिएर हामी सबैको प्रतिनिधित्व गरेर गएका हौँ त्यहाँ। र आज आन्दोलन भोलि आन्दोलन भन्ने होइन, हाम्रा मठ मन्दिरका ढोका खोलियोस् र त्यसमा कसरी व्यवस्थित तरिकाले हामी जाने, हामी अत्यन्त हाम्रा देशमा रहेका वैदिक सनातनीहरूमा यो दिमाग छ कि यो लगाव छ कि हामीहरूले दूरी कायम गरेर स्वयं राज्यलाई दोष नदिकन हामी आफै आउन लागेको चाडबाडहरूमा ती मठ मन्दिरहरूमा कसरी दर्शन गर्ने, कसरी त्यहाँबाट फुलपातीहरू भित्राउने, कसरी बाहिर ल्याउने र कसरी त्यो सामाजिक दूरी कायम गरेर अगाडि बढ्ने भन्ने विषयमा हामी पूर्ण रूपमा हामी धार्मिक योद्धाहरू त्यसमा लागि नै रहन्छौँ, 24 घन्टा खटि नै रहन्छौँ र देशभरिका मठ मन्दिरहरू खुलाएर त्यही तरिकाले सुव्यवस्थित गरेर अगाडि बढाउनलाई हामी धार्मिक योद्धाका तर्फबाट आह्वान पनि गर्छौँ र राज्यले यथाशीघ्र खोलिदियोस् भन्ने हाम्रो चाहना हो।
पशुपति विकास क्षेत्र कोषको के तयारी छ? तपाईँहरूको समन्वयन कसरी भइरहेको छ?
पशुपति विकास कोषसँग पनि हाम्रो समन्वयन भइरहेको छ र त्यहाँबाट हामीहरूलाई भनेअनुसारले पशुपति विकास कोषले पनि यसलाई खोल्नुपर्छ, खोलिनुपर्छ र पशुपति मात्र होइन, देशमा रहेका 77 जिल्लामा जति मठ मन्दिरहरू छन् ती सबै पूर्ण रूपमा खोलिनुपर्छ र त्यसमा सुव्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ र पशुपति विकास कोषले देशभरिको सबै मठ मन्दिरहरूको एकाग्रत लिने पनि होइन।
र पशुपति क्षेत्रभित्र कसरी गर्ने त्यसको व्यवस्था पशुपति विकास कोषले गर्छ र त्यसमा हाम्रो पनि धार्मिक सङ्घ सङ्गठनहरूको पनि सहकार्य रहिरहन्छ र देशमा अन्य मठ मन्दिरहरूमा पनि हामी धार्मिक योद्धाहरू र धार्मिक सङ्घ संस्था सङ्गठनहरूको सहकार्यताका साथ अगाडि बढ्नेछौँ।
श्रीयानजी, अब तपाईँ शिवसेना नेपालको एउटा अभियन्ता पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि शिवसेनाको तर्फबाट केही तयारी छ तपाईँहरूको?
अब यस्तो हो, अब हामीले अहिले मात्र होइन, आज मात्र होइन, हामीले ज्ञापन पत्र त आज बुझायौँ होइन। पटक पटक हामीले चाहिँ पशुपति विकास कोषलाई, संस्कृति तथा पर्यटन मन्त्रालयलाई हामीले पटक पटक पनि हामीले हाम्रा धार्मिक चाहिँ आस्थाका केन्द्रहरू खोलिनुपर्छ। हाम्रो जस्तो पशुपतिनाथको भन्ने बित्तिकै हाम्रो आस्था जोडिएको कुरा हुन्छ, हाम्रो धर्म जोडिएको हुन्छ। जस्तो हामी चाहिँ कस्तो हुन्छ भने हामीलाई कुनै रोग लागिहाल्यो भने सबैभन्दा पहिला चाहिँ हामी भगवान्लाई पुकार्छौँ कि ईश्वरलाई पुकार्छौँ। ईश्वरलाई पुकारिसकेपछि हाम्रो चाहिँ अधिकांश रोगहरू निको हुन्छन् भनेर हामी त्यो आस्था राख्ने व्यक्ति। आज हाम्रा ती आस्थाका धरोहरहरू बन्द भइरहँदा पक्कै पनि हामी चुप लागेर बस्ने अवस्था थिएन होइन। यसै फलस्वरूप भोलि साथीहरूले त्यहाँ एउटा चाहिँ विरोध जस्तो सभा पनि गर्नुभएको छ। यसमा चाहिँ हाम्रो चाहिँ ऐक्यबद्धता छ शान्तिपूर्ण रूपमा होइन। तर पनि भोलि चाहिँ एउटा द्वन्द्व सृजना नगरिकन, विरोध नगरिकन प्रक्रियागत हिसाबले जाँदा नै यो चाहिँ समाधान हुन्छ कि भनेर आज हामीले ज्ञापन पत्र बुझाएको हो होइन। चाहिँ अब आज मन्त्रीज्यूले पनि के भन्नुभएको छ भने भोलि नै त सम्भव नहोला होइन, अनि एक दुई दिन पछि हामी सल्लाह गरेर हामी खोल्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि अब भोलि ठिक छ साथीहरूले गर्नुभएको छ, त्यसमा पनि हाम्रो ऐक्यबद्धता छ। उहाँले भनेको जस्तो यसमा हाम्रो विरोध, उहाँले गरेकोमा हाम्रो विरोध रहने होइन, हामी विभाजित भएको भन्ने पक्कै पनि होइन होइन। हाम्रा साथीहरू त्यहाँ पनि हुनुहुन्छ। हामी एउटा चाहिँ हामी तिनजनाको तर्फबाट होइन, तिनवटा संस्थाको प्रतिनिधित्व गरेर आज ज्ञापन पत्र पनि बुझायौँ। अब कस्तो भयो भने तपाईँको डिसेम्बर 25बाट कोरोना सुरु भयो नि, डिसेम्बर 25बाट कोरोना सुरु भएपछि तपाईँको त्यो डिसेम्बर चाहिँ चलेर आएर जनवरीको चाहिँ आधा आधीसम्म पनि चाहिँ कोरोना रहिरह्यो होइन, चाहिँ चाइनाबाट सुरु भयो कोरोना। अनि रहिसकेपछि उनीहरूले चाहिँ क्रिसमस पनि मनायो त्यति बेला। अनि क्रिसमस मनाइसकेपछि नववर्ष पनि मनायो उनीहरूले, नयाँ वर्ष भन्छ नि, नयाँ वर्ष न्यु इयर पनि मनाए। त्यस पछाडि हामीले न वैशाख 1 गते मनाउन पायौँ, न हामीले चाहिँ हाम्रो चाहिँ नयाँ वर्ष मनाउन पायौँ, न हामीले चाहिँ त्यस पछाडि जनै पूर्णिमा मनाउन पायौँ, न हामीले चाहिँ तिज मनाउन पायौँ। अनि त्यो सँगसँगै फेरि हामीले श्रावणको व्रत भन्छ नि, त्यो बेलामा पनि हामीले भन्दा त्यति बेला पनि हाम्रा मन्दिरका ढोकाहरू खुलिएनन्। र त्यति बेला पनि हामीले पशुपति विकास कोषलाई भनेका थियौँ कि चाहिँ कमसेकम साउनको चाहिँ 4वटा सोमबारको लागि त ढोका खोलिदिनुहोस् भन्दा त्यति बेला पनि खोलिएन, किनभने हाम्रो आस्था जोडिएको छ नि त। अनि हामी मन्दिर बाहिरबाटै गएर चाहिँ दर्शन गरेर फर्किनु पर्ने अवस्था, धेरै दर्शनार्थीहरू चाहिँ फर्किरहेको अवस्था हामीले देख्यौँ। सँगसँगै अब हाम्रो दसैँ आउँदैछ, तिहार आउँदैछ होइन, यी सम्पूर्ण पर्वमा हाम्रा आस्थाका केन्द्र बन्द भइरहने हो नि त। अब पक्कै पनि हामी त चुप लागेर बस्दैनौँ नि त। तपाईँ देख्न सक्नुहुन्छ हस्पिटलमा पनि अन्तिम विकल्प भनेको मन्दिर हुन्छ कि डाक्टरले नसकेको उपचार पनि मन्दिरको चाहिँ मन्दिरमा गएर हामीले दर्शन गऱ्यौँ भने, भगवान्लाई चाहिँ हामीले पुकार्यौँ भने त्यो रोग निको हुन्छ। मान्छे भोलि चाहिँ अन्तिम डाक्टरले के भन्छ भने अन्तिम ऊ भनेको भगवान् हो होइन, एकचोटि भगवान्सँग प्रार्थना गर्नुहोस् भनेको हुन्छ। मन्दिरमा पनि किन चाहिँ हस्पिटलमा पनि किन मन्दिर राखिन्छ त भन्दा हाम्रो आस्था जोडिएको छ, हाम्रो विश्वास जोडिएको छ। अनि त्यही विश्वासले गर्दा पनि हाम्रा अधिकांश रोगहरू निको हुन्छन्। हामी चाहिँ ओहो मन्दिरमा दर्शन गरेर आउने बित्तिकै हामी चाहिँ एकदम हुन्छ नि, हामी त्यो सेटिस्फ्याक्सन हामीले प्राप्त गर्छौँ कि। तसर्थ पनि हाम्रो चाहिँ मन्दिरका ढोका खोलिनुपर्छ भनेर हाम्रो तर्फबाट विभिन्न सङ्घ संस्थाको चाहिँ ऐक्यबद्धता स्वरूप आज ज्ञापन पत्र बुझाइएको छ। र भोलि सम्भव नहोला, आजको भोलि नहोला होइन, तर चाहिँ एक दुई दिनमा पनि मन्दिरका ढोका खोलेन भने फेरि हामी विरोध गर्नुपर्छ कि होइन, चाहिँ सभा चाहिँ सम्पूर्ण उसलाई चाहिँ सचेत गराएर मन्दिरको ढोका खोल्नलाई पशुपति विकास कोषलाई फेरि झकझक्याउँछौँ हामी।
तपाईँहरूले पाएको प्रतिबद्धता मौखिक या लिखित के हो?
होइन, मौखिक नै जाहेर गर्नुभएको छ अहिले त, लिखित भन्ने त हुन्न होला यसमा होइन। उहाँले हामी संस्कृति तथा पर्यटन मन्त्रालयभित्रै गएर उहाँले टाइमै दिएर हामीलाई आउनुहोस् भनेर होइन, उहाँकै टाइम अनुसार हामी पुगेर ज्ञापन पत्र बुझाइसकेपछि चाहिँ अब म पर्यटन मन्त्रीले, संस्कृति मन्त्रीले अब हामीलाई अब हुन्छ तपाईँहरू ढुक्क हुनुहोस् भनिसकेपछि अब केही हदसम्म त अब राहत मिलेको छ होइन।
पत्र त तपाईँहरूले लिखित दिनुभयो नि, त्यसको प्रतिक्रिया त आउनु पर्ने।
आज चाहिँ नेपाल समय त तोक्नु भएको छैन, भोलि नै चाहिँ हामीले चाहिँ भोलि नै गर्नुहोस् भनेका छौँ, भोलि 1 गतेदेखि खोलियोस् भनेका छौँ।
भनेपछि समय तोक्नु भएन तपाईँहरूलाई?
आज अधिकांश त खुलिसक्यो नि त, आज चाहिँ लामो रुटको दूरीको चाहिँ सार्वजनिक यातायात पनि खुल्दैछ भनेपछि मन्दिर मात्रै बन्द गर्नु कारण के त होइन?
भोलिदेखि खुल्दैछ।
मन्दिर मात्रै बन्द गरेर त चाहिँ समस्याको समाधान हुन्न नि त। फेरि त्यो मन्दिरमा एकैचोटि 3 करोड नेपाली जनता दर्शन गर्न जाने पनि होइन नि। एकैचोटि हामी
कुनै यो धर्मको हस्तक्षेप त होइन?
होइन, यो त धर्ममाथिको हस्तक्षेप हो त, देखिसक्यो नि। अन्य कुराहरू चाहिँ खुल्ने, आज हस्पिटल खुलेका छन्, भोलि चाहिँ विद्यालयहरू पनि बिस्तारै खोल्ने भन्ने कुराहरू आइरहेछ, सार्वजनिक यातायात खुलेका छन्, विभिन्न सपिङ मलहरू खुलिरहेका छन्। अनि पशुपतिनाथ मात्रै बन्द गर्नुपर्छ होइन, चाहिँ यहाँका देवालयहरू, चैत्य मन्दिर, चैत्य गुम्बा मात्रै बन्द गर्नुपर्छ भन्ने कारण के त? एकैचोटि 3 करोड नेपाली गएर त्यहाँ चाहिँ दर्शन गर्ने पनि होइन होइन।
होइन, उनीहरूको आफ्नो चाहिँ समयानुकूल आफ्नो चाहिँ टाइम मिलाएर जाने हो त्यहाँ दर्शन गर्न। अनि त्यसमा पनि चाहिँ धार्मिक क्षेत्रको ठेक्का लिएर बस्नेहरू जस्तो पशुपति विकास कोष छ, अनि तिनीहरूले चाहिँ किन चाहिँ त्यसमा चाहिँ सावधानी अपनाएर खोल्न सक्दैनन् त? चाहेको भए त सकिन्छ नि त। अनि यसले गर्दा चाहिँ हामी के प्रश्न भएको छौँ भने चाहिँ यहाँको धर्म संस्कार संस्कृति परम्पराहरूको नष्ट पार्नलाई होइन चाहिँ बिस्तारै बिस्तारै चाहिँ कुनै एउटा संयन्त्र लागिरहेको छ भन्ने कुराहरू चाहिँ अब यहाँबाट प्रश्न भएको छ कि अब केही समयमा पनि यो खोलिएन भने होइन अब हामी चाहिँ विश्वस्त हुन्छौँ कि नेपालको चाहिँ यो पूर्वीय सभ्यता नष्ट पार्नलाई पश्चिमा मिसनरीहरूले ठुलो चाहिँ गेम खेलिरहेछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। होइन भने आजसम्म ल हेर्नुहोस् त, 6-6 महिना लकडाउन भयो, आज कुनै पनि हाम्रा चाहिँ धार्मिक चाहिँ चाडपर्वहरूमा मन्दिरको ढोकाहरू खोलिएको छैन कि, कुनै पनि मन्दिरका ढोका खोलिएका छैनन्। दिनदाडै चाहिँ हाम्रो चाहिँ पुजारीको हत्या भएको छ, दिनदाडै गौ हत्या भएको छ, दिनदाडै चाहिँ हाम्रा चाहिँ आस्थाको चाहिँ उमाथि प्रहार भइरहँदा अनि हामी फेरि चुप लागेर बस्यौँ भने सबैभन्दा ठुलो त आस्था र विश्वास हुन्छ क्या। जुन कुरालाई तपाईँले विश्वास गर्नुभएको छ त्यो विश्वासमाथि आज प्रहार भयो भने तपाईँमा चाहिँ होइन अनेक कुराहरू, जस्तो उहाँले अघि भनेको कुरालाई मैले जोड्न चाहेँ, कोरोना भन्ने कुराहरू छ नि, कोरोना आज कोरोना बाहेक नेपालमा अरू रोगै छैन त भन्ने होइन नि त। यो कोरोना आउनुभन्दा अगाडि पनि चाहिँ रोग थियो नि त, प्राणघातक रोगहरू थिए। आज तिनलाई सबैलाई अवमूल्यन गरेर खालि कोरोना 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 किन भनिएको छ त भन्दा यो पनि एउटा, यहाँ पनि एउटा गेम छ। यसलाई पनि राजनीति एउटा चाहिँ जैविक हतियार हो भनेर पनि भन्छु म यसलाई त। अनि यही मात्र भनेर कहिलेसम्म भन्ने त? तपाईँ वर्षौँ अझ 2 वर्षसम्म भ्याक्सिन बनेन भने 2 वर्षसम्म त लकडाउन गरेर सम्भव छैन नि त। 2 वर्षसम्म हाम्रो चाहिँ आस्थाको केन्द्र बन्द भयो भने त हामी त्यसै पनि मर्छौँ कि। हामीलाई भगवान्प्रति हामीले चाहिँ को श्रद्धा मरेर जान्छ होइन। यो हिसाबले पनि धार्मिक चाहिँ सङ्घ संस्थाहरू खोलिनुपर्छ, मठ मन्दिरहरू खोलिनुपर्छ भन्नुभएको छ। भोलिको कार्यक्रम चाहिँ भोलिको कार्यक्रममा पनि हाम्रो ऐक्यबद्धता हुन्छ होइन, शान्तिपूर्ण गर्नुहोस् भनेर हामीले योभन्दा पछाडि पनि स्थान परिवर्तन गर्नुहोस् भनेर उहाँलाई भनेका छौँ हामीले। हामी त्यो मन्दिरभित्रै होइन भोलि यो किसिमको द्वन्द्व भयो भने राम्रो सन्देश जाँदैन नि त, राम्रो सन्देश जाँदैन। तसर्थ स्थान परिवर्तन गर्नुहोस् मात्र भनेका हौँ। भोलिको कार्यक्रम हुन्छ, केही फरक पर्दैन।
रातो मच्छिन्द्रनाथको रथ तान्दाखेरि जुन किसिमको भयो त्यहाँ द्वन्द्व, जुन किसिमको आन्दोलन सरहको भयो, त्यो सम्भावना छ कि छैन?
हजुर हजुर, मैले भनिसकेँ नि, जस्तो
के छ तपाईँहरूले त्यसको लागि के तयारी गर्नुभएको?
होइन, यस्तो हुन्छ के भन्दा यस्तो देखियो राज्य आज माननीय मन्त्रीज्यूसँगको हाम्रो कुराकानीको क्रममा मन्त्रीज्यूले के भन्नुभयो भने अलिकति एउटा गहन कुरा पनि उठाउनु भएको छ उहाँले। भोलि तपाईँहरूको असोज 1 गते कार्यक्रम छ, भोलि मन्दिर खोल्नुपर्छ भन्ने दबाब छ, मन्त्रीज्यू के गर्दै हुनुहुन्छ भन्दा मन्त्रीको जवाब के थियो भन्दाखेरि तपाईँहरू सामेल नहुनुहोस्, तपाईँहरू मैले मन्दिर खोल्छु भनेर जब मैले प्रतिबद्धता जनाइसकेको छु। तर अब माननीय संस्कृति पर्यटन मन्त्री योगेशजीको चाहिँ अहिलेसम्मको हामीले पाएको के छ भन्दा उहाँले प्रतिबद्धता गरे अनुसार धार्मिक रूपमा चाहिँ काम गर्नु भएको छ, किनभने हामीले गरेको कुरा गरेको भन्नुपर्छ। अब भोलि चाहिँ हुँदैन, तर म एकदम छिटो गर्छु भनेर उहाँले आफ्नो अधिकारीहरू समेत राखेर हामीलाई भन्नुभएको छ। जुन प्रतिबद्धता छ हेरौँ अब मन्त्रीज्यूले बोलेको प्रतिबद्धता पुरा होस्, हामी कामना गर्छौँ। अर्को कुरा यहाँले भन्नुभयो, हेर्नुहोस् अब के हुन्छ भने रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममै भएको जस्तो दुर्घटना जस्तै भोलि पनि दुर्घटना नहोला भन्न सकिँदैन। कारण कस्तो हुन्छ भने अब यहाँनिर घुसपेट सबैतिरको घुसपेट हुनसक्छ क्या, किनभने पशुपति भन्ने बित्तिकै यतिखेर आन्दोलनको एक किसिमको ऊर्जावान भएको समय छ क्या, किन भन्दा त्यहाँ गुरु योजनाको विषयले एक किसिमको तातेको बेला छ, एउटा त्यही बिचमा चाहिँ कुनै किसिमको गुरु योजनाकै बिचमा आवेश आइरहँदा कुनै किसिमको दुर्घटना भइदियो, दुर्घटना हुन गयो भने त्यहाँनिर कुनै व्यक्ति हताहत भइदियो भने दुःखद पक्ष जन्मन्छ। हेर्नुहोस् यसले चाहिँ आज अघि या एउटा प्रश्न उठे जस्तै हामी धार्मिक संस्थाहरूले अघि सिर्जनाजीले अथवा ध्रुवजीले भने जस्तै हाम्रो एकबद्धता छ, तथापि स्थान चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा मात्र हाम्रो माग हो, किनकि त्यो मन्दिर परिसरमा इतिहास छैन। आजसम्म पशुपति मन्दिरमा एउटा यस्तो दुर्घटनाका चिजहरू नबनुन्। र जस्तो अर्को पनि एउटा घटना भएको छ, हेर्नुहोस् हिजो त्यहाँ भट्ट परिवर्तन गराउने नाममा जुन किसिमको त्यहाँ नाङ्गो हस्तक्षेप भयो पुष्पकमल दाहालबाट, त्यो बेलामा आज त्यहाँ अग्रसर हुनुभएका भण्डारीका अध्यक्ष केदारमान भण्डारी, उहाँका भाइ त आज अपाङ्गको परिस्थिति जिउनु परेको छ, उहाँको आधी हर चल्न नसक्ने स्थिति छ, त्यो आक्रमण भयो। भोलि कहीँ कतैबाट त्यस्तो घुसपेट भएर घटना भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसैले हेर्नुहोस्, किन भन्दा राज्य दोहोरो चरित्रको रूपमा जान्छ, राज्यले भोलि धरकपटको रूपमा पनि, जसो आज हामीले मैले अहिले पनि अघि पनि भने, अहिले पनि माइतीघर मण्डलामा हामीले विरोध प्रदर्शन शान्तिपूर्ण गर्न पाइने थियो नि त। आज काठमाडौँमा माइतीघरमा शान्तिपूर्ण रूपमा जम्मा भएका अभियन्ताहरूलाई पानीको फोहोराले हानेर नपुगेर हामीले देख्यौँ हनुमान थानसम्म लखाड्दै कुटेर कुटी कुटी मान्छे लखाडेर पुर्याएको परिस्थिति बन्यो। भोलि राज्य त्यही परिस्थितिको उपज भएर निक्लियो भने हामीसँग यस्तो छ, हेर्नुहोस्, हामीले हाम्रा धेरै अभियन्ता साथीहरू, सृजनाजीहरू पनि धेरै अभियन्ता साथीहरू पटक पटक प्रहरीको नियन्त्रणमा परिसकेको मान्छे, यहाँनिर राज्य भोलि अब बिहानै हाम्रा केही अभियन्ताहरूलाई नियन्त्रण लियो भने आवाज उठाउनको लागि पनि कमजोर पक्ष बन्छ। त्यसैले यी कुराहरूलाई मनन गरियोस् र पशुपतिनाथ खोल्नको लागि सरकारलाई हामीले आग्रह गरेका छौँ। सरकारले तर्फबाट मन्त्रीज्यूले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यदि यो खोलिएन भने, सृजनाजीले भन्नुभयो जस्तै खोलिएन भने हामी कानुनी उपचार पनि खोज्छौँ र त्यसको कानुनी उपचार खोजेर, किनभने शान्तिपूर्ण ढङ्गले समस्याको समाधान हुन्छ भने विकल्प खोज्छौँ। हिंसाले त कसलाई पो कहाँ पुर्याउँछ। अहिले निषेधाज्ञा हटि नसकेको अवस्था भएको हुनाले भोलि निश्चय नै यहाँनिर हामीसँग गम्भीर कतै हुन्छौँ कि भन्ने हो। हाम्रो त्यो भोलि मन्दिर खोलेर दर्शन गर्न पाइयो भने जसले अगुवाई गर्दै हुनुहुन्छ उहाँहरूलाई सलाम, यदि दुर्घटना भयो भने उहाँहरूलाई खबरदार, यति भन्न चाहन्छु।
हवस्, धन्यवाद समय र संवादको लागि।
धन्यवाद, नमस्कार।